नमस्कार, म महावीर विश्वकर्मा। म आज आहुतिको बहुचर्चित कविता गहुँगोरो अफ्रिका वाचन गर्न गइरहेको छु। आहुतिको बारेमा म त्यति धेरै केही पनि भन्दिनँ। उनको कविता सङ्ग्रह तपस्वीका गीतहरूमा पारिजातले लेख्नु भएको छ, मानसिकता बिथोली दिएर मान्छेको जातलाई समाजमा ऐना हेर्न बाध्य तुल्याउनु सायद यही नै हो कविताको दायित्व। कवि आहुतिले आफ्नो कविताको माध्यमबाट यस दायित्वलाई पूरा गरिरहेका छन्। मैले आहुतिका थुप्रै थुप्रै कविताहरू सुनेकी छु, गमेकी छु, विचलित भएकी छु र भित्रभित्रै रोएकी छु। घरदैला, वनपाखा र खोला पँधेराहरूबाट उनी प्रतीकहरू बटुल्छन् र मान्छे उनको प्रिय प्रतीक हो। समग्रमा आहुतिको कवित्व तीव्र र उच्च छ। गहुँगोरो अफ्रिका कविता सङ्ग्रहको पछाडिपट्टिको पातोमा लेखिएको हो यो कुरा र त्यहीँ लेखिएको छ, 40को दशकदेखि साहित्य लेखनमा क्रियाशील आहुति मूलत कवि तथा उपन्यासकार हुन्। उनले संस्कृति चिन्तन, दलित मुक्ति र राजनीतिक विषयमा पनि निरन्तर लेखिरहेका छन्। सक्रिय राजनीतिक कर्मीका रूपमा समेत परिचित आहुतिसँग उद्देश्यपूर्ण पत्रकारिता र अनुवादको पनि अनुभव छ। पछिल्लो समयमा साहित्य, संस्कृति र सौन्दर्य चिन्तन सम्बन्धी बहसमा उनले नेपाली समाज सापेक्ष मौलिक दृष्टिकोण व्यक्त गर्दै आएका छन्। र मैले यसमा थप्ने कुरा चाहिँ एउटा मात्रै वाक्य। आज विक्रम सम्वत 2075 साल मङ्सिर 12 गतेको दिनमा मैले यो कविता वाचन गर्न खोजिरहँदा आहुति वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी निर्माण अभियान समितिका संयोजक हुन्। उनका अन्य रचनाहरू तपस्वीका गीतहरू कविता सङ्ग्रह, नयाँ घर उपन्यास, स्खलन लघु उपन्यास, दलन टेलिश्रृङ्खला, नेपालमा वर्ण व्यवस्था र वर्ग सङ्घर्ष यो समाजशास्त्र सम्बन्धी पुस्तक, यसै गरी धुवाँ आगो र मानिस अनुवाद उपन्यास र अरू थुप्रै लेखहरू विभिन्न पत्रपत्रिका, विभिन्न अनलाइनहरूमा हामी पढ्न सक्छौँ। अब म आहुतिको त्यही बहुचर्चित कविता गहुँगोरो अफ्रिका वाचन गर्दैछु। मेरो रातो रगत, मेरो रातो रगत, मानिसको पवित्र रातो रगत नीलो पसिनाको बुँद बनेर जब झर्दछ, तिमी आफ्ना नरम अन्जुलीहरूमा आली लगाएर थाप्दछौ। जब म त्यो श्रमको सुवासयुक्त पसिना सुँघ्न खोज्छु, जब म त्यो श्रमको सुवासयुक्त पसिना सुँघ्न खोज्छु, तिमी मेरो अपमान गर्छौ र मलाई टाढा राख्छौ। आँखा जुधाउने आँट गर पुजारी, म 20औं शताब्दीको अछुत हुँ। आँखा जुधाउने आँट गर पुजारी, म 20औं शताब्दीको अछुत हुँ। यो गोल भूगोलको एउटा गहुँगोरो अफ्रिका हुँ। म न्याय चाहन्छु, म मुक्ति चाहन्छु। तिम्रो मन्दिरको मूर्तिमा मेरो आरणको गन्ध आउँछ, तिम्रो मन्दिरको मूर्तिमा मेरो आरणको गन्ध आउँछ, ओदानी माथिको कराहीमा मेरो पसिनाको गन्ध आउँछ। आँखा जुधाउने आँट गर धर्माती मान्छे, कि मेरो अस्तित्वलाई भुङ्ग्रोमा पोल र धर्म धान्ने आँट गर, कि मेरो अपमान गर्ने शास्त्रका पानाहरूलाई च्यात्ने या जलाउने साहस गर, कि मेरो अस्तित्वलाई भुङ्ग्रोमा पोल र धर्म धान्ने आँट गर, कि मेरो अपमान गर्ने शास्त्रका पानाहरूलाई च्यात्ने या जलाउने साहस गर। म तिम्रो मन्दिरको देवता बनाउने कामी हुँ, यो गोल भूगोलको एउटा गहुँगोरो अफ्रिका हुँ। तिम्रो बस्तीको सफा भुइँलाई सुँघ, तिम्रो बस्तीको सफा भुइँलाई सुँघ, बस्तीको हर चोक्टामा मेरो रगतको गन्ध आउँछ। आँखा जुधाउने आँट गर सफा मान्छे, कि मेरो रक्त नलीहरूमा पानी भर, कि आफ्नो दिमागको फोहोर सफा गर।
कि मेरो रक्त नलीहरूमा पानी भर, कि आफ्नो दिमागको फोहोर सफा गर। म तिम्रो बस्तीको फोहोर सोहोर्ने च्यामे हुँ, यो गोल भूगोलको एउटा गहुँगोरो अफ्रिका हुँ। तिम्रो मनका मनोरञ्जित ग्रन्थीहरूलाई च्यात, तिम्रो मनका मनोरञ्जित ग्रन्थीहरूलाई च्यात, त्यहाँ मेरो सङ्गीतको मधुर सरसराहट सुनिन्छ। आँखा जुधाउने आँट गर चेतनायुक्त मान्छे, कि मलाई जनावरसँग बाँध र घाँस खुवाउने आँट गर, कि मलाई जनावरसँग बाँध र घाँस खुवाउने आँट गर, कि तिमी आफूलाई जनावरभन्दा फरक पार्ने साहस गर, कि मलाई जनावरसँग बाँध र घाँस खुवाउने आँट गर, कि तिमी आफूलाई जनावरभन्दा फरक पार्ने साहस गर। म सारङ्गी रेट्ने, मादल ठोक्ने, गाइने हुँ, वादी हुँ, यो गोल भूगोलको एउटा गहुँगोरो अफ्रिका हुँ। माटोमा धस्सिएको मेरो जीवनलाई छाम, माटोमा धस्सिएको मेरो जीवनलाई छाम, त्यहाँ मेरो आँसुको आहाल भेटिन्छ। माटोमा धस्सिएको मेरो जीवनलाई छाम, त्यहाँ मेरो आँसुको आहाल भेटिन्छ। आँखा जुधाउने आँट गर अघाएको मान्छे, कि तिम्रो गाँसमा मेरो आँसुको गन्ध छैन भन्ने आँट गर, कि मेरो दलित जीवनको सम्मान गर्ने साहस गर। म तिम्रो गोरुसँगै माटोमा पौडिने मुसहर हली हुँ, यो गोल भूगोलको एउटा गहुँगोरो अफ्रिका हुँ। तिम्रो पैतालाको जुत्तादेखि शिरको टोपीसम्म, तिम्रो दृष्टिको दूर क्षितिजदेखि मुटुको स्पन्दनसम्म, तिम्रो पैतालाको जुत्तादेखि शिरको टोपीसम्म, तिम्रो दृष्टिको दूर क्षितिजदेखि मुटुको स्पन्दनसम्म, म कहाँ छैन, म सर्वत्र छु। मलाई तिमी कसरी अछुत बनाउन सक्छौ छुत मान्छे? कि इतिहासको कठघरामा उभिने आँट गर, कि आफूलाई बदल्ने साहस गर, कि इतिहासको कठघरामा उभिने आँट गर, कि आफूलाई बदल्ने साहस गर। आँखा जुधाउने आँट गर पुजारी, म 20औं शताब्दीको अछुत हुँ, यो गोल भूगोलको एउटा गहुँगोरो अफ्रिका हुँ। म अपमानित इतिहासको हिसाब चाहन्छु, म कुनै पनि मूल्यमा मुक्ति चाहन्छु, म कुनै पनि मूल्यमा मुक्ति चाहन्छु।